बालेनको लागि हामी मर्न पनि तयार छौँ। हामी
बालेनको लागि मर्न तयार हुनुहुन्छ तपाईँहरू?
ओके छौँ, हामी मर्न पनि तयार छौँ।
अरू नेता भएको भएदेखि गर्न सक्दैन थियो भन्ने भन्छ नि त अरूले, हो?
त्यो पनि गर्न सक्दैन सर, हामी किन नसक्नु? बाटो अब संसारकै लागि उसले गरिरहेछ भने किन नराम्रो हुने? हामी उहाँको लागि ज्यान नै दिन तयार छौँ नि, किन नदिने?
काठमाडौँ महानगरको जग्गा एकीकरण आयोजना अन्तर्गतको यो टाउन प्लानिङको जग्गा हो।
हजुर हजुर
पहिला मनोहरा जग्गा एकीकरणले सबैको जग्गालाई अधिकरण गर्छ। पहिला अधिकरण भइसकेपछि यसको डिपिआर सिस्टम अनुसार रिप्लटिङ गर्छ।
हजुर हजुर
अब रिप्लटिङमा कहाँ बाटो पर्छ, तपाईँको कहाँ कित्ता पर्छ, त्यसलाई मिलान गर्नको लागि यो मिचे गरे होइन, मिलान गर्न आयोजनाको नियम कानुन अनुसारको विधि अनुसारको मापदण्ड कायम गर्न उहाँहरूलाई सूचना जारी गरेका थियो।
हजुर हजुर
उहाँले मान्नु भएन, हटाउनु भएन।
हजुर
त्यसकारण हामीले अहिले आफै भत्काउँदैछौँ।
जग्गा मिलान गर्दै हो, मिलिसकेको छ, उहाँहरूको नक्सामा मिलिसकेको छ, उहाँहरूसँग कुरा पनि मिलिसकेको छ।
हजुर हजुर।
तर के इन्ट्रेस्ट हो उहाँहरूले अलिकति ढिला गरिदिएको कारणले गर्दा आज हामी आउनु पऱ्यो क्या यहाँ।
उहाँले भोग चलन गरेको जग्गा छोड्नु भएन, त्यही हो, त्यसैको लागि तपाईँहरू अहिले आउनु त्यही हो।
छोड्नु भएन, त्यही हो, त्यसैको लागि हो।
जसरी अहिले चर्चा छ ठुल्ठुला नेताले गर्न सकेनन्, बालेनले गरे, के गरे पहिलाका मेयरले?
हो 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 भनेका छन् नि।
मेयरको पावर त यत्रो हुँदो रहेछ भनेर जनताहरूले भन्दैछन् नि।
त्यो सबै पावर त्यत्रो रहेछ भने कसैले अनुभवै गरेको थिएन। अहिले बल्ल आँखा खुल्दैछ अरूको, यसो पनि हुँदो रहेछ भनेर।
यसो पनि हुँदो रहेछ। जोस मकैबारीभित्र छिरेर पीडितहरूलाई न्याय दिलाए आज बालेनले,
हो, एकदम न्याय दिनुभएको छ उहाँले, एकदम राम्रो गर्नुभयो, एकदम खुसी छौँ हामी।
खुसी हुनुहुन्छ तपाईँहरू पनि?
ल,
दर्शकवृन्द, अहिले हामी पेप्सीकोलामा छौँ। मनोहरा एकीकृत विकास आयोजनाको जुन जग्गा थियो त्यो जग्गा चाहिँ अहिले रोड बनाउनको लागि जुन व्यक्तिहरूले लिनुभएको जग्गा छोडिएको थिएन र त्यो जग्गालाई चाहिँ क्लियर गर्ने काम काठमाडौँ महानगरपालिकाले अहिले धमाधम गरिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाको डोजर यहाँ धमाधम चलिरहेको छ। एकजनाको जग्गा अर्कोतिर पस्ने अथवा बाटो निर्माणको लागि छोड्नुपर्ने जग्गा नछोडिएको कारण, विभिन्न कम्पनीहरूले नछोडिएको कारण अहिले काठमाडौँ महानगरपालिका यहाँ आएको छ। काठमाडौँ महानगरपालिकाको डोजरले ती बनाएका वालहरू भत्काइदिएको छ। हजुर हजुर हजुर
बाटो खुल्न बाँकी छ, उहाँहरूलाई चाहिँ अगाडिपट्टि कति जग्गा दिने हो, उहाँहरूको माग चाहिँ कति अगाडि पनि दुईतिर पनि कति मागेको छ, त्यही अनुसार आयोजनाले दिइरहेछ।
हजुर।
यतापट्टि पनि लगभग 10-11 पनि यता दिनुभएको छ के अरे।
ए भन्नाले बाटोको लागि जति जग्गा छोड्नुपर्ने त्यो नछोडेको भएर अहिले डोजर चल्छ।
नछोडेर भएर 2 वर्षदेखि यो अलि लिङ्गरिङ गर्ने भयो। उहाँले आफैले भत्कायो भने हुन्थ्यो खास गरी।
हजुर हजुर।
अब अहिले यहाँ भत्काइयो, उहाँलाई चाहिँ अप्ठ्यारो पऱ्यो होला, अप्ठ्यारो पऱ्यो।
कता कताबाट त रोक्न पनि खोज्नु पऱ्यो, पावर सेन्टर धाउनु पऱ्यो भन्ने सुन्नु देखिएको छ।
उहाँले पावर सेन्टर धाएर केही पनि हुँदैन, यो पहिला आफैले गर्नुपर्ने कुरा हो।
हजुर हजुर
अब यो आयोजनाभित्र बसिसकेपछि त आयोजना नियममा बस्नु पऱ्यो नि त।
हजुर हजुर।
अहिले हामीले 4 देखि 5 रोपनी जग्गा चाहिँ पीडितहरूलाई हामीले त्यो दिँदैछौँ। अब यो भत्काएर
महानगरले पनि साथ दिइराख्नु भएको छ।
होइन, महानगरकै प्रोजेक्ट हो यो। अब मेयर साहेबको अध्यक्षतै हो यो आयोजना चाहिँ होइन, उहाँकै निर्देशनमा चाहिँ हामीले यो विकास निर्माणका कामहरू चाहिँ तीव्र गतिमा गरिरहेको छौँ अहिले हामीले।
अब यता यो बाटो खुल्छ, सँगसँगै पीडितहरूलाई जग्गा वितरण गर्नुहुन्छ।
तुरुन्त गर्छौँ हामी अब चाँडै।
त्यसो भए काठमाडौँ महानगरपालिकाले अहिले जुन काम गरेको छ ठिक छ।
एकदम राइट, यो त एकदम ठिक छ।
हजुर
अब यसै गरी तल खोलाको साइडतिरहरू पनि धेरै बाँकी छ, खोलो सोझ्याउनु पर्ने छ।
हजुर
21 सालको नापी अनुसार खोलो सोझिनु पर्ने, त्यति सोझिएको छैन।
हजुर हजुर
अहिले लगभग 500 मिटर 600 मिटर सोझियो होला, बाँकी त सोझ्याउनु पऱ्यो नि त खोलो। त्यो त गरिबी किसिमको वारिपारि दुवैतिर करिडोरको चाहिँ बाटो हुनुपर्ने, त्यो खुलिसकेको छैन।
हजुर
उहाँको एउटा आयोजनाको एउटा सिस्टम हुन्छ, डिपिआर सिस्टम भन्छ तपाईँको होइन, त्यो त्यही सिस्टम अनुसार जग्गा मिलान हुन्छ के, एक अर्कोको अर्कोमा जान्छ, अर्कोमा पर्छ।
हजुर हजुर
त्यही सिस्टम अनुसार उहाँले छोड्नुपर्ने जग्गा नछोडेको भएर उहाँको अहिले भत्काइया हो।
हजुर। तर अब त हुँदैछ नि काम, होला नि,
अब होला कि भन्ने आशा गरिरहेको छु, आशा मात्रै हो।
आशा मात्रै गर्नु भएको छ, काम देखिएपछि मात्रै देखिन्छ।
होइन, यतापट्टि चाहिँ अब यतापट्टि चाहिँ लगभग आजबाट सुरु भयो, राम्रै भयो होइन।
हजुर हजुर।
तर उता चाहिँ आशा मात्रै हो, अब कहिले गर्ने हो, राज्यले गर्नुपर्ने हो, देख्नु पऱ्यो।
अहिले जुन मेयर बालेन शाहले काम गर्नु भएको छ, मेयर अब हजुर
उहाँको त अत्यन्तै राम्रो छ नि। यहाँ अरूहरूले अब खुट्टा तान्ने गार्ने यस्तो उस्तो गरिरहेको छन्, उहाँको राम्रो छ काम,
काम त अब पार्टीगत एकताले गर्दा काम गर्न गाह्रो भइरहेछ नि त।
गाह्रो भयो। हो हो,
हजुर, के भन्नुहुन्छ यसमा चाहिँ?
उहाँहरूले पार्टीलाई पनि राम्रो हुन्थ्यो, उहाँहरूले गरिदिएदेखि बरु अहिले सुरक्षा दिएर उहाँहरूले सरकारले पनि यो काम गरिदियो भने बालेनलाई होइन उहाँहरूको पनि एउटा राम्रो हुन्थ्यो, उहाँहरूको इमेज राम्रो हुन्थ्यो। बालेनको मात्रै होइन सरकारको पनि राम्रो हुन्थ्यो नि त। यहाँ हुकुमबासी मात्रै छन्, त्यो सुकुम्बासी छैनन् नि, खास सुकुम्बासी छैनन्।
सुकुम्बासी छैनन्।
हुकुमबासीहरूलाई चाहिँ आफ्नो ठाउँमा गएर जे छ त्यो गर्दै हुन्थ्यो।
अहिले यो मकैबारीमा छिरेर डोजर लाउँदैछन् नि महानगर।
यो त अब यो सानो यो एउटा चाहिँ ट्राभल्सको कुरा हो। ट्राभल्सको अब उहाँहरूलाई पहिल्यैदेखि अर्डर पनि थाहा छ, उहाँले यस्तो हुन्छ भने भएर नि अलिक नेग्लिजेन्स गर्नुभएको जस्तो लाग्छ।